राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12 को चाहिँ रिजल्ट कहिले आउँछ त भनेर तपाईहरु माझमा आज जानकारी गराउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म नवराज खड्का। तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ Teach by Nawaraj YouTube channel. कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डले लिएको जुन इक्जाम थियो त्यो इक्जामको चाहिँ नतिजा परीक्षा बोर्डले चाहिँ वार्षिक कार्यतालिका अनुसार चाहिँ हेर्ने हो भने चाहिँ साउन तेस्रो सातासम्ममा चाहिँ रिजल्ट सार्वजनिक गर्ने भनेर चाहिँ उसको बोर्डले चाहिँ निर्णय गरेको थियो। जुन त्यो अनुसार चाहिँ तपाईहरुको रिजल्ट चाहिँ साउन तेस्रो सातासम्ममा प्रकाशित हुनेछ। राष्ट्रिय परीक्षा बोर्डले निकालेको सूचना अनुसार चाहिँ तपाईहरुको रिजल्ट कक्षा 12 को रिजल्ट चाहिँ साउन तेस्रो सातासम्ममा प्रकाशित हुनेछ। कक्षा 12 को इक्जाम दिएर बस्नुहुने तपाईहरु सबैलाई शुभकामना दिन चाहन्छु, ताकि तपाईहरुको रिजल्ट राम्रो होस् भन्ने शुभकामना सहित तपाईहरुको नतिजा को बारेमा चाहिँ यस च्यानलमा अपडेट गराइ नै रहनेछु। र अन्तमा यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईहरुले सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिक रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट चाहिँ म तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस्त।